आफ्नो आँखाहरू बन्द धन्यवाद दिनेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वव्यापी र सर्वज्ञानी परमेश्वर, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। तपाईँ दयाको परमेश्वर, तपाईँ करुणामयको परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। तपाईँ महान र महान जिउँदो येशू ख्रीष्टलाई म धन्यवाद दिन्छु। यसरी प्रभु आजको दिन तपाईँले बहुमूल्य दिन बनाउनु भयो। आजको दिन प्रभु तपाईँले पवित्र दिन, असल दिन, एकदमै परमेश्वर तपाईँमा रहेर आशिषित दिन बनाउनु भएको लागि म कोटि कोटि तपाईँलाई धन्यवाद चढाउनेछु। धन्यवाद प्रभु, आजको बिहानदेखि लिएर अहिलेसम्म तपाईँले आफ्नो निगाह दिइकन राख्नुभयो, आफ्नो छत्र छाया मुनि राख्नुभयो, आफ्नो पखेटाले छोपिकन राख्नुभयो प्रभु। हामी जस्तो अवस्थामा भए तापनि, जस्तो सुकै ठाउँमा भए तापनि, आफ्नो ड्युटीमा भए तापनि परमेश्वर तपाईँको अनुग्रह र कृपाको लागि म हृदयदेखि धन्यवाद चढाउँछु। धन्यवाद। फेरि सुन्दर समय यो मौका फेरि तपाईँले जुटाइदिनु भयो प्रभु। आज हामी शरीरमा टाढा भए तापनि आज आत्मामा हामी नजिक छौँ। आज हामी तपाईँलाई एक मनको र एक हृदयको भएर यसरी प्रभुजी आराधना स्तुतिहरू गर्न पाएका छौँ। धन्यवाद यीशु राजा, आजको दिनको लागि म धन्यवाद दिँदै अनि म विशेष प्रार्थना गर्नेछु प्रभु। फेरि पनि यो सेवालाई सुरु गर्न गइराखेका छौँ परमेश्वर, तपाईँको हातमा राख्दछौँ परमेश्वर। हामी तपाईँको अनुमति नलिकन परमेश्वर, तपाईँको आदर नगरिकन हामी कुनै पनि काम गर्न सक्दैनौँ प्रभु। यसकारण म अनुमति लिँदै प्रार्थना गर्दछु आजको सेवालाई सुरुदेखि लिएर अन्त्यसम्म परमेश्वर तपाईँको हातमा राख्दछु प्रभुजी। तपाईँले असल तरिकाले सुरुदेखि अन्त्यसम्म यस सेवालाई चलाउनमा सहायता गर्नुहोस्। तपाईँको छोरा दासलाई सञ्चालक गर्ने छोरालाई पनि तपाईँको हातमा राख्दछु। अनि भजन सङ्ग्रह रेडिङ गर्ने छोरीलाई तपाईँको हातमा राख्दछु प्रभु। अनि जति पनि यहाँनिर तपाईँको भजनहरू गाउने, तपाईँको आराधना स्तुति गर्ने दास सबैलाई प्रभु तपाईँको हातमा राख्दछु। जति पनि हामी यहाँ टाढा नजिक आएका छौँ आज अनलाइन माध्यमद्वारा प्रभु तपाईँको महिमा अनि तपाईँको प्रशंसा आज हाम्रो जीवनबाट हुन सकेको होस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद। कुनै बाधा विघ्नहरू आउँदछ भने येशू नासरतको नाउँमा म रद्द गर्दछु प्रभु। आजको सेवालाई प्रभु तपाईँको इच्छा र तपाईँको योजना अनुसार पुरा भएको होस् भनिकन म प्रार्थना गर्नेछु। धन्यवाद प्रभु, सबै कुराको लागि म तपाईँलाई धन्यवाद भन्दै अनि बाँकीका सबै रहल समय प्रभु तपाईँको हातमा राख्दै अनि सबै छोराछोरीलाई तपाईँले सहायता गर्नुभएको होस् भन्दै यो छोटो बिन्ती प्रार्थना चढाउँछु। हामीलाई अति नै माया गर्नुहुने एकमात्र जिउँदो येशू ख्रीष्टको आमेन।
आमेन। हुन्छ, मनमाया बहिनीलाई प्रभुले धेरै आशिष दिउन्। प्रार्थना गर्नुमा हामीलाई सहायता गर्नुमा हुन्छ। हाम्रो नाना मार्था नानाको नेटवर्क राम्रो छ भने भजन सङ्ग्रह जुनै पनि पाठलाई पढेर हाम्रो बिचमा राख्नुहुन्छ नानाले। अनि त्यस पश्चात मनिता बहिनी रेडी तयारी भएर अनि हाम्रो बिचमा भजनलाई राख्दछ। अनि त्यस पश्चात मेरिना बहिनीले।
मेरो राम्रै सुन्दैछ है अहिले नेटवर्क?
आमा यो भन्दा कडा त आज त कडा छ हौ नानाको।
ल ल ल ल 91 को पढौँ ल। 91 को
ओके, हालेलुया।
धेरै लगाएर पढिदिउँ न है, 16सम्म रहेछ है। ल ल ल ल ल ल, म त भने कि कता हो। 91 को 16सम्म पढौँ ल। हुन्छ, म पढौँ त्यसो भए।
पढ्नु पढ्नु नाना।
शीर्षकमा लेखेको छ है, उहाँमाथि विश्वास गर्नेहरूलाई परमेश्वरको रक्षा भनेर है। 91मा जो परम प्रधानको गुप्त ठाउँमा वास गर्छ त्यो सर्वशक्तिमान छत्र छायामा मुनि रहन्छ। 2मा परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमा म भरोसा राख्छु। किनकि 3 नम्बरमा किनभने उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र हानिकारक रूढीबाट बचाउनु भएको छ। 4मा उहाँले तिमीहरूलाई आफ्नो पकेटाले ढाक्नुहुनेछ र उहाँको पखेटा मुनि उहाँले शरण लिनेछौ। उहाँको सत्यता सानो ढाल र ठुलो ढाल हो। पाँचमा तिमी रातको ठुलो सत्रदेखि दिनमा उडेर आउने बाणदेखि, छमा राति चल्ने रूढीदेखि दिउँसो रक्षा गर्ने नाशदेखि डराउने छैनौ। सातमा 1000 जना तिम्रो नजिक लोट्ने छ र तिम्रो दाहिने तर्फबाट 10,000 जना, तर तिम्रो नजिक कोही आइपुग्ने छैन। आठमा तिम्रो आँखाले मात्र यो हेर्नेछौ र दुष्टहरू प्रतिफल देख्नेछौ। नौमा किनकि हे परमप्रभु तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। तिमीहरूले परमप्रभु प्रधानलाई आफ्नो वासस्थान तुल्याउनु भएको छ। दसमा तिमीहरूमाथि कुनै खराबी आउने छैन, कुनै रूढी तिम्रो पालको नजिक आउने छैन। 11 किनकि उहाँले आफ्नो दूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नुलाई कडा आज्ञा दिनुहुनेछ। 12मा तिमीलाई आफ्ना हातमाथि आफ्नै उठाउनेछ, नत्र त तिम्रो खुट्टाले ढुङ्गामा ठेस खानेछ। 13मा तिमीले सिंह र गर्जनहरूलाई कुल्चिनेछौ, जवान सिंह र सर्पा तिमीले मुनि लगाउनेछौ। उहाँले मसित प्रेम गरेको हुनाले म उहाँलाई छुटाउने छु। उहाँले मेरो नाउँ जानेको कारण म उहाँलाई उच्च स्थानमा राख्नेछु। 15 उहाँले मेरो पुरा पुकारा गर्नुहुन्छ र म उहाँलाई उत्तर दिनेछु। उहाँको दुःखमा म उनीसित हुनेछु। है, म उनलाई छुटारा दिनेछु र आदर गर्नेछु। 16 म उहाँलाई दिग्यालु बनाएर सन्तुष्ट तुल्याउनेछु र मेरो उद्धार देख्नुहुनेछ। आमेन। पढ्ने सुन्ने दोनोलाई आशिष दिनु परमेश्वरले।
आमेन। परमेश्वरलाई महिमा होस्। नानालाई प्रभुले धेरै अझै परमेश्वरले स्वर्ग ज्ञान र बुद्धि अनि समशक्ति अझै पढ्नमा प्रभुले सहायता गरेका हुन्। अझै वचनको प्रकाशहरू भित्र प्रभुले लान सकेका हुन्। हुन्छ, हामी यो समय छ हाम्रो मनिता बहिनीले लिन्छ। हाम्रो बिचमा उहाँले भजनलाई गाएर राख्नुहुनेछ। यस
हुन्छ, धन्यवाद परमेश्वरलाई धन्यवाद अनि बाबालाई धन्यवाद मलाई यो समय दिनुभएको लागि। अनि सबैजनालाई जय मसीह। अनि हामी है भजन गाउनेछौँ, सबैले गाएको भजन हो है। भेडी गोठ चर्दा नि चर्दा भन्ने भजन छ है, 21 नम्बर छ मेरोमा चाहिँ। त्यो भजनमा अब छ छैन तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि भजन गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ। सबैजनाले गाउनु। भेडी गोठ चर्दा नि चर्दा रात परी गयो, भेडी गोठ चर्दा नि चर्दै रात परी गयो, लौ अब ल्याए गोठैमा गोठालाहरूलाई, लौ अब ल्याए गोठैमा गोठालाहरूलाई, आगाको ओरिनी पनि गोठाला बसे, आगाको ओरिनी पनि गोठाला बसे, आफ्नो नि आफ्नो खोरैमा भेडी सबै पसे, आफ्नो नि आफ्नो खोरैमा भेडी सबै पसे, भेडी गोठ चर्दा नि चर्दै रात परी गयो, भेडीको चर्दा नि चर्दै रात परी गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले, सबै ठाउँ अँधेरो हुँदा उज्यालो भयो। सबै ठाउँ अँधेरो हुँदा उज्यालो भयो। यो ज्योति के को भन्दै नै गोठालाहरू उठे। यो ज्योति के को भन्दै नै गोठाला सबै उठे। स्वर्गदूत छेउमा देखि डरले सब कामे। स्वर्गदूत छेउमा देखि डरले सब कामे। नडराउ सुन सुसमाचार भनी दूतले थामे। नडराउ सुन सुसमाचार भनी दूतले थामे। गाईको गोठेमा सुन बेथलेहेम गाउँमा। गाईको गोठेमा सुन बेथलेहेम गाउँमा। तारणहार प्रभु जन्मे गई हेर त्यो ठाउँमा। तारणहार प्रभु जन्मे गई हेर त्यो ठाउँमा। भेडी गोठ चर्दा नि चर्दै रात परी गयो। भेडी गोठ चर्दा नि चर्दै रात परी गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले। लौ अब ल्याए गोठैमा गोठालाहरूले। धन्यवाद। अर्को पनि गाउनु पर्छ बुवा।
अर्को पनि गाउनुपर्छ।
अर्को पनि गाउनेछौँ है। 471को भजन गाउनेछु। मेरो भजनमा त्यो यो नम्बर छ है, तपाईँहरूकोमा छ कि छैन? म गाउनेछु है 471को। हेर न हेर न हेर न कलबारीको त्यो डाँडालाई, मान प्रेम गर्नु हो येशूले। हेर न हेर न दाजुभाइ, मान प्रेम गर्नु हो येशूले। हेर न हेर न दाजुभाइ, पापीको पापलाई मेटाउन क्रुसैमा मर्नु भए येशूजी। पापीको पापलाई मेटाउन क्रुसैमा मर्नु भए येशूजी। विश्वास गर न गर न क्रुसैमा टाँगेको येशूलाई। विश्वास गर न गर न क्रुसैमा टाँगेको येशूलाई। हेर न हेर न हेर न कलबारीको त्यो डाँडालाई, मन प्रेम गर्नु येशूले। हेर न हेर न दाजुभाइ, मन प्रेम गर्नु येशूले। हेर न हेर न दाजुभाइ, आउनेछन् संसारमा येशूजी विश्वासीहरूलाई उठाउन। आउनेछन् संसारमा येशूजी विश्वासीहरूलाई उठाउन। जानलाई तयार हो दाजुभाइ आनन्दको त्यो देशमा। जानलाई तयार हो दाजुभाइ आनन्दको त्यो देशमा। हेर न हेर न हेर न कलबारीको त्यो डाँडालाई, मन प्रेम गर्नु येशूले। हेर न हेर न दाजुभाइ, मन प्रेम गर्नु येशूले। हेर न हेर न दाजुभाइ, हेर न हेर न हेर न। हुन्छ, धन्यवाद। फेरि पनि।
मिठो गाना एकदमै हाम्रो बिचमा मनिता बहिनीले गाउनुभयो, भेडी गोठ अनि हेर न हेर। एकदमै प्रभुलाई महिमा होस्, प्रभुको प्रशंसा। हाम्रो अब मेरिना बहिनीले मिठो स्वरमा मिठो धुनमा आजको साथ गानालाई हाम्रो बिचमा राख्छ। यो समय मेरिना बहिनीको लागि।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।
अनि धन्यवाद छ पास्टरलाई यो समय दिनुभएको छ। अनि म चाहिँ भजनको बुकबाट है 61 पेज नम्बर 61 को 141 नम्बर जगत संसार केही पनि छैन भन्ने भजन सबैले जानेको गाउनेछु। गाउनुहोस् भन्ने भजन गाउनेछु है। जगत संसार केही पनि छैन सुन दाजुभाइ, जगत संसार केही पनि छैन सुन दाजुभाइ, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। लोभे गर्छौ लालच गर्छौ संसारको थोकलाई, लोभे गर्छौ लालच गर्छौ संसारको थोकलाई। यी सबै थोक केही पनि होइन साथमा जानलाई, यी सबै थोक केही पनि होइन साथमा जानलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। आऊ सबै फिक्री गरौँ मुक्ति पाउनलाई, आऊ सबै फिक्री गरौँ मुक्ति पाउनलाई। येशू बाहेक अरू छैन, छैन केही उपाय, येशू बाहेक अरू छैन, छैन केही उपाय। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। आऊ सबै दाजुभाइ हो सुन मन लगाई, आऊ सबै दाजुभाइ हो सुन मन लगाई। ख्रीष्ट येशू तारणहारको निम्तो छ सबलाई, ख्रीष्ट येशू तारणहारको निम्तो छ सबलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट मुक्ति दिनलाई। ख्रीष्ट येशू छन्, छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। आमेन। जय मसीह सबैजनालाई।
आमेन। ख्रीष्ट येशू छन् सबैलाई मुक्ति दिनको लागि मिठो भजन गाउनुभयो, मिठो अब हामीले आराधना पनि गऱ्यौँ। परमेश्वरलाई महिमा होस्। हाम्रो बिचमा धेरै सिङ्गरहरू प्रभुले दिनुभएको छ। हालेलुया। अनि एकदम मिठो आवाजमा, मिठो धुनमा, अब त ढुक्कै भने पास्टर बाउलाई, दाजुभाइ नभए त के भयो त, दिदी बहिनी त ठक्कै एकदमै एकाएक निस्केको छ। हाम्रो मार्थानालाई हेरौँ भनेदेखि योभन्दा 4-5 साल अगाडि एकदम पढ्नुमा एकदमै कमजोरी, आज पुरा फटट आज तपाईँ र म भन्दा पनि राम्रो पढेर जान्छ। परमेश्वरलाई महिमा होस्। जसले प्रभुलाई खोज्छ प्रभुले स्वर्गबाट ज्ञान दिन्छ, बुद्धिले भरिदिन्छ, समझशक्ति खोलिदिन्छ, सबै शरीरमा बल तागत दिन्छ, धेरै आशिषले, अनुग्रहले, कृपाले भर्दै जान्छ। तर ले प्रभुलाई खोज्छ, उहाँलाई मात्रै मेरो प्रिय हो। परमेश्वरलाई महिमा होस्, प्रभुको प्रशंसा। हाम्रो रिताले मजाले गाउँछ नि, तर आज इबानिया नानी छ नि त, नानीले गर्दा डिस्टर्ब हुन्छ। हाम्रो रञ्जना बहिनी एकदमै हाम्रो सिङ्गल लुकिरहेको छ त्यहाँ। परमेश्वरलाई महिमा होस्, प्रभुको प्रशंसा। हाम्रो मण्डलीमा सबै एकदम एक सा एक छ, फिजिकलमा त पुरा, आत्मामा पनि पुरा, डक्टरमा डक्टर, नर्समा नर्स, एकदमै अब के भन्नु, अब कुकमा कुक, लेडिसमा हेर्नौ, जेन्ट्समा हेर्नौ, मेकअप गर्नुमा फर्स्ट, डिजाइन गर्नुमा फर्स्ट, सबै कुरोमा एक सा एक, केही चाहिँदैन मण्डलीमा। अबको न्यू जेनेरेसनको लागि त, मण्डलीको लागि त सबै प्रभुले दिनुभएको छ है। मण्डलीलाई आज बोलाएको होइन, आज तपाईँ र मलाई चाहिँ प्रभुले चुनिएर पठाएको पो त यहाँ। परमेश्वरलाई महिमा होस्। क्वालिटी एकदमै क्वालिटीवाला प्रभुले हामीलाई दिनुभएको छ, त्यो क्वालिटी दिनुभएको छ एकदमै। त्यो प्रभुमा एकदमै भनौँ न, अब एकदमै प्रभुमा काम लाग्ने बनाऊ, प्रभुमा ग्रहण योग्य बनाऊ, त्यो समान को चाहिँ आज तपाईँ र मलाई बनाएको हुन्छ। परमेश्वरको वचनले यो आज के भन्नुहुन्छ भनेर अब हामी वचनमा ओके, वचनको लागि हामी अगाडि बढ्छौँ। अनि वचनको लागि रञ्जना बहिनीले प्रार्थनाको लागि हामीलाई सहायता गर्नुहुन्छ। यो समय छ रञ्जना बहिनीले, अनि वचन हामी सुन्न गइरहेका छौँ, प्रार्थना गरिदिनेछ रञ्जना बहिनीले।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, हालेलुया।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति है। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ है। उहाँको जिउँदो वचन सुन्न गइरहेका छौँ अनि प्रभुले आफ्नो दासलाई चलाउनु भएको होस् है। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद। हालेलुया। स्वर्ग र विराजमानमा बस्नुहुने तपाईँ सारा सृष्टिको मालिक, तपाईँ इसहाक याकुब अब्राहमको परमेश्वर, इजरायलको जिउँदो महाराजा, दाउदको राजा, हन्नाको प्रार्थना सुन्नुहुने येशू मसीह परमेश्वर पवित्र आत्मा, मेरो प्रभु मेरो पिता, म जस्तो छु त्यस्तै तपाईँको चरणमा, तपाईँको पाउदनमा आएको छु प्रभु, जसले मेरो असङ्ख्य पापहरूलाई ढाकिदिनु भएको लागि, मेरो हरेक गल्ती र भुल पाप अधर्मलाई क्षमा गर्नु भएको लागि र बिहानदेखि घडीसम्म तपाईँको अनुग्रहमा राख्नुभयो प्रभु। अहिलेसम्मको मेरो सोच विचार, मेरो नजरियाले कुनै कुरा पनि मैले तपाईँको दृष्टिमा नराम्रो कुरा गरेको छु भने यसै गरी तपाईँलाई मलाई क्षमा गरिदिनु भएको होस्। अनि तपाईँको दास दासी, तपाईँको छोराछोरीसँग प्रभु आज हामी तपाईँको महिमा, तपाईँको सेवाकाई गर्न पाइरहेका छौँ। अनि प्रभु धन्यवाद यो सुन्दर समय र सुन्दर अवसरको लागि, जसले आज चर्चको ढोकाहरू बन्द भए तापनि आज यसरी नेटको जरिया प्रभु तपाईँले आज साइन्टिस्ट र वैज्ञानिकले तपाईँले चलाइकन आज यसरी नेटको प्रभुद्वारामा आज यसरी कामहरू गरिकन यसरी प्रभु धेरै एप्सहरू खोलिकन आज यसरी जुमद्वारा हामी तपाईँको सेवाकाई गर्न पाइरहेका छौँ। अनि साँच्चै नै पिता परमेश्वर, वचन स्वयं तपाईँ नै हुनुहुन्छ। यस लर्ड पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु बाबा, सबै कुराको लागि धन्यवाद, सबै थोकको लागि धन्यवाद। अनि प्रभु वचन स्वयं तपाईँ भइकन आफ्नो दासद्वारा तपाईँ रहिकन प्रभु उहाँलाई तपाईँले होचाइकन तपाईँ उम्लिकन प्रभु उहाँको ओठ र मुख र बिन्दमा भएर वचनहरू बोल्नुमा, प्रचार र सेवाकाई गर्नुमा तपाईँले सहायता गर्नुभएको होस्। अनि प्रभु यो पल पल जीवनमा पवित्र आत्मा हामीलाई सहायता गरिराख्नुहोस् र आज हामीले कुन चाहिँ वचनमा हेर्नुपर्छ र कहाँनिर हामी कसरी सिक्नुपर्नेछ, कसरी हामी प्रभुजी अझै कमजोरतामा छौँ, प्रभु हामीलाई सहायता गर्नुभएको होस्। किनभने प्रभु तपाईँको जिउँदो वचन सुन्ने र बोल्ने दुवै क्षेत्रलाई तपाईँले काटछाट गर्नुहुन्छ प्रभु। अनि यो जुम अनलाइनमा तपाईँको उपस्थिति तपाईँले दिइराख्नु भएको छ। अनि आज यसै तपाईँको वचनहरू सुन्न गइरहेको छौँ। अनि आजको रातमा मात्र होइन प्रभु, प्रत्येक दिन तपाईँको वचन हामीलाई धेरै कुराहरू सिकाइरहेको हुन्छ र आजको रातमा पनि प्रभु आफ्नो दाससँग रहेर पवित्र आत्मा हामी परमेश्वरमा प्रभु धन्यवाद, धन्यवाद प्रभु, तपाईँ पवित्र आत्माले उहाँ राख्नुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु। धन्यवाद। आज हामी जति पनि विश्वासमा कमजोर छौँ होला, तर प्रभु आजको रात्रिमा तपाईँले हामीलाई हरेक तपाईँको छोराछोरीसँग रहिकन तपाईँको दासको वचनलाई सुनिकन प्रभु हामीलाई बलवन्त पार्नु भएको होस्। जस्तै प्रभु स्त्रीमा पनि प्रभु हामीलाई तपाईँको वचनले नै प्रभु हामीलाई ढाडसहरू दिइरहेको छ र अझै प्रभु लिनुमा तपाईँको ढाडसहरू प्रभु हामीले पाइकन अझ तपाईँलाई हाम्रो जोसिलो र आँटिलोहरू बनाइराख्नु भएको होस् प्रभु। धन्यवाद परमेश्वर पिता, तपाईँ महान, तपाईँ जिउँदो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र आउनुहुनेवाला परमेश्वर पवित्र आत्मा तपाईँ मात्र एक ईश्वर, महान ईश्वर हुनुहुन्छ प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद। यो सङ्गतिमा सबैजना हामी जुटेका छौँ, जति पनि तपाईँको छोराछोरीहरू जुटेका छैनन्, आफ्नो आफ्नो परमेश्वर कामकाजमा व्यवसायमा होला, कोही गाउँघरमा छ प्रभु, तपाईँ परमेश्वर हालेलुया प्रभु तपाईँ उनीहरूको साथमा पनि रहिदिनुहोस् प्रभु। धन्यवाद। सेवाको रहल समय सबै तपाईँको हातमा राख्दै, तपाईँको वचन बोल्ने दास छोरालाई पनि तपाईँको हातमा राख्दै, मेरो यो छोटो बिनती प्रार्थना तपाईँको चरणमा राख्दै, सारा आदर इज्जत महिमा भक्ति चढाउँदै हामीलाई सधैँभरि अचम्मभरि माया गर्नुहुने एकमात्र जीवित येशू मसीहको नाममा आमेन।
आमेन, आमेन। परमेश्वरलाई महिमा होस्, प्रभुको प्रशंसा अनि प्रार्थना गर्नमा रञ्जना बहिनीलाई प्रभुले धेरै आशिष दिउन्। हुन्छ, प्रभुको महिमा। अनि हामी वचनको लागि प्रार्थना गरिसकेका छौँ। हाम्रो ग्यालेक्सी J4 को हुनुहुन्छ? तपाईँ अहिले आउनुभयो, परमेश्वरलाई नै महिमा होस्। अनि तपाईँले आफ्नो भिडियोलाई खोलिनु भयो भनेदेखि राम्रो हुनेछ। ग्यालेक्सी 4 J4, यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि परिचय तपाईँले राख्नुहोस्। यदि मण्डलीको बिचमा हुनुहुन्छ भने तपाईँले, हामी कोही छैनौँ, हामी आफ्नै छौँ, मण्डलीका परिवारहरू छौँ। तपाईँले भिडियो खोलेर यसो झलक दिनुहोस्। परमेश्वरलाई महिमा होस्। हालेलुया। यस, भन्नुहोस्। हेलो, यस यस, बोल्नुहोस्। यदि नेटवर्कको समस्या भने तपाईँले च्याट बक्समा बोल्नुहोस्, लेख्नुहोस् केही कुरा, म फल्ना भनेर। हालेलुया। यदि तपाईँ नयाँ छ, हामी welcome गर्छौँ। यदि तपाईँ मण्डली घरभित्रैको हुनुहुन्छ, तपाईँले भिडियो खोल्छ। हालेलुया। येशू राजालाई हामी धन्यवाद दिन्छौँ। ओके, प्रभुलाई महिमा होस्। हुन्छ, हामी तपाईँको अगाडि म बाइबललाई पढ्नु पर्दाखेरि, तपाईँले बाइबललाई खोल्नु पर्दाखेरि फिलिपीको पुस्तकलाई हामीले हेरौँ। फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि लिएर 11 सम्म। फिलिपी 2 अध्याय 1 देखि लिएर 11 सम्म। हाम्रो मेरिना बहिनीले 2 को 1 देखि लिएर 6 सम्म पढ्छ। अनि त्यस पश्चात हाम्रो मनमाया बहिनीले 7, 8, 9, 10, 11। ओके, यस, मेरिना बहिनी स्टार्ट गर्नु। साउन्ड
दुईको 1देखि 6सम्म।
6सम्म, 6सम्म।
हजुर। यहाँनिर यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही सहन र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमतसित एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। आमेन।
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 हालेलुया।
हुन्छ, 7मा चाहिँ यसरी लेखेको छ है, तर आफै रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। अनि 8मा छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। अनि 9मा छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अनि 10मा छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। अनि 11मा छ, र हरेक जिब्रोले परमेश्वरको पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।
आमेन। परमेश्वरलाई महिमा होस्। अनि यो भजन पढ्नमा, वचन पढ्नमा प्रभुले आफ्नो शरीरलाई धेरै प्रशस्त मात्रामा आशिष दिएका हुन्। हामीले पढ्यौँ बाइबलको खण्डबाट फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि लिएर 11 वचनसम्म हामीले पढ्यौँ अनि हामीले हेऱ्यौँ। अनि यहाँ हामीले के बुझ्छौँ, के थाहा गर्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टको एकदमै नम्रताको उदाहरण विषय लिएर हामी बुझ्छौँ यो वचनभित्र। अनि इङ्ग्लिसमा यसरी लेखिएको छ, क्राइस्ट इक्जाम्पल अफ ह्युमिलिटी। अनि ख्रीष्टको एक एकदमै नम्रताको उदाहरण भनेपछि ख्रीष्टले चाहिँ आज हामी सबैको लागि चाहिँ नम्रताको उदाहरणलाई चाहिँ यो वचनमा चाहिँ प्रकट गर्दछ। अनि पावलले फिलिपीको मण्डलीलाई चाहिँ येशू ख्रीष्टको स्वयं नम्रताको विषयलाई यहाँ मण्डलीको बीचमा झल्काउँदछ। भनेपछि आज मङ्गलबार रातको सेवकाईमा आज तपाईँ र मेरो अगाडि, मण्डलीको अगाडि वचनले आज ख्रीष्टको एक नम्रताको उदाहरणलाई चाहिँ अगाडि तपाईँ र मेरो अगाडिलाई प्रस्तुत गर्दछ। आज यसै कारणले गर्दाखेरि फिलिपीको मण्डलीलाई पावलले यसरी लेख्छ, यसकारण यदि ख्रीष्टमा कोही शान्ति, प्रेमको केही सान्त्वना, आत्माको केही सङ्गति, केही कोमल कृपा र सहानुभूति छन् भने तिमीहरू एउटै मनको हौ, एउटै प्रेम राखेर तिमीहरू एउटै मनका हौ। अरू जस्तो सुकै होस् न, हामी ख्रीष्टमा भएको कारणले गर्दा नै मेरो प्रिय हो, हामी एउटै मनको भएर जानुपर्छ। चाहे हामी दुई तिनजना किन नहोस्, चाहे हामी चार पाँचजना किन नहोस्, हामी ख्रीष्टमा भनेपछि चाहिँ यीशुमा चाहिँ हामी एउटै मन हुनुपर्छ मेरो प्रिय। भनेपछि आज तपाईँ र म यीशुमा चाहिँ एउटै मन समान हामीले सेवा गरिरहेका छौँ। र पनि आज पावलले यो विषयमा जोड दिन्छ, यीशुमा हामी एउटै मन भएर भनेपछि चाहिँ यसरी नै सङ्गतिमा नै आफ्नो मन, विचार, सोचलाई राखेर आफ्नो जीवनलाई, हामीलाई थाहा छ अब दिल्लीमा गर्मी धेरै बढ्दै गइरहेको छ। अहिले फिलहाल 35 डिग्री, धेरै गर्मी हो, आउँदो दिनमा बढ्छ। योभन्दा 2 घन्टा अगाडि 36 डिग्री थियो, अहिले फेरि 1 डिग्री घटेर 35 डिग्री छ। धेरै गर्मी छ। बिहानदेखि हामी आफ्नो काम व्यवसायमा एकदम अस्याङ र पस्याङ भइकन आज हामीले समयलाई कसरी मिलाउनु सबै त्यो तर्खरबाट पनि हामी यो बिचबाट पनि आज यो समय निकालिरहेका छौँ।
किनभने यो मन दिइरहेका छौँ। समय निकाल्नु नै परमेश्वरमा चाहिँ सङ्गतिमा चाहिँ आज तपाईँ र मैले मन दिनु हो। अनि एउटै प्रेम भनेपछि चाहिँ येशूको प्रेम, अनि एउटै चित्तको भएर भनेपछि चाहिँ भन्छ नि हामी एउटै चित्त भनेपछि चाहिँ त्यो चित्त के गर्नु पर्यो, हामीले एउटै बुझ्ने चित्त हुनु पर्यो नि। पित्त भनेको होइन फेरि, चित्त भन्दा पित्त भनेर बुझिला, चित्त मन, अनचित्त पनि होइन। अब अनचित्तको कुरा गरौँ न, अनचित्त के हुन्छ? जे दिए पनि त्यो व्यक्तिलाई के हुन्छ? हुँदैन। अनि यहाँ चाहिँ एक चित्त भएर भनेको चाहिँ येशूसँगको सङ्गति अनि भेटघाट अनि मन अनि एउटै कुरामा मन लाएर मेरो आनन्द पुरा गर। आज हेर्नुहोस् न, येशू ख्रीष्टले के चाहनुहुन्छ? आज हामी हरेकको जीवनबाट हामी सबैले एक चित्त भएर एक आज हात्यमाले अरूलाई एक सपोर्ट गरेर, एक अर्कालाई प्रार्थनामा सपोर्ट गरेर, एक मन प्रभुलाई दिएर, त्यहाँ हेर्नुहोस् न, एक मन जहाँ छ नि, जहाँ एक चित्तको भएर जान्छ नि, जहाँ प्रेममा भएर जान्छ नि, त्यो मन्दिर हेर्नु कति आशिषित हुन्छ मेरो प्रिय। त्यसै कारण त आज येशू ख्रीष्टले चाहिँ आफ्नो एकदमै नम्रताको के भन्दछ, नम्रताको के भन्छ, उदाहरण दिइरहेको छ। उदाहरण दिइरहेको छ यहाँ भनेपछि चाहिँ आज किन यो उदाहरण दिइरहेको छ? आज तपाईँ र मलाई यो उदाहरणको साथसाथमा चाहिँ आज तपाईँ र मेरो जीवनलाई चाहिँ प्रभुलाई समर्पण गरेर प्रभुको महिमा हाम्रो जीवनबाट मण्डलीबाट गर्नु छ मेरो प्रिय। अनि अर्को कुरो भन्छ 3 नम्बरमा, विरोध अथवा फोस्रो घमण्डले केही न। हामी जति सुकै राम्रै किन नहोस्, जतिसुकै ह्यान्डसम किन नहोस्, हाम्रोमा जतिसुकै धेरै सालदेखि जागटी गरेर राखेको धन सम्पत्ति नै किन नहोस् मेरो प्रिय, हामीमा प्रशस्त किन नहोस्, तर छ भन्दामा नै हामी संसारकै जस्तो घमण्ड देखाएर चाहिँ, जसरी आज प्रभुलाई नचिनेर सांसारिक मानिसहरूले गर्छ, आफू पनि खाँदैन, अरूलाई पनि दिँदैन, नखाई नखाई गरेको नखाई नखाई गरेर सञ्चय गरेको धन सम्पत्ति कहाँ आशिषित हुन्छ मेरो प्रिय? कहाँ आशिषित हुन्छ? हुँदैन। त्यही नै आशिषको धन हो, जब खाएर लाएर, जब प्रभुलाई दिएर खाएर लाएर राखेको छ नि, 10 रुपियाँको इक्जाम्पल गरौँ न, 10 रुपियाँमा 2 रुपियाँ राखेको छ, धेरै आशिष हुन्छ मेरो प्रिय। किन? मेरोमा 2 रुपियाँ त छ, 8 रुपियाँ नभए पनि मेरोमा 2 रुपियाँ छ। आनन्द 2 रुपियाँले चाहिँ आनन्द लिएर आउँछ। नखाई नखाई नानीलाई कुटी पिटी गरेर, बुढालाई पनि एकदमै नराम्रो शब्द दिएर, खानु नदिएर, बुढीलाई नदिएर, कतिजना त बुढाहरू पनि कम्ती चिच्चा हुन्छ। चिच्चा हुनै पर्छ, नहुनु भनेको होइन, फुजुल खर्चमा चिच्चा हुनु पर्छ है। तर हामी प्रभुलाई दिएर खाएर पिएर यस्ता मित्र टारेर सबै त्यहाँबाट उब्रेको चाहिँ त्यो चाहिँ आशिषको धन हो। अनि त्यहाँ चाहिँ घमण्ड आउँदैन मेरो प्रिय, किनभने हामीले सबै गरिसकेको छ नि त, प्रभुलाई पनि दिएका छौँ, इष्टमित्रलाई पनि टारेका छौँ, खाइरहेका छौँ, मिठो मसिनो भए पनि खाइरहेका छौँ, एकदम ढुक्कैसँगले। किन भन्दा चाहिँ हामीले चाहिँ मन चाहिँ प्रभुलाई दिएको छौँ नि त, हामीले जीवन चाहिँ प्रभुलाई दिएका छौँ, हाम्रो चित्त चाहिँ प्रभुसँग मिलाएका छौँ, अनि हामीले प्रेम प्रभुलाई गरेका छौँ, वचनमाथिमा हामीले मनन गरेका छौँ, सङ्गतिमा निरन्तर एउटै मनको भएर प्रार्थना गरिरहेका छौँ, त्यहाँदेखि हामीलाई के हुन्छ? ढुक्कै लाग्छ। अनि प्रभुमा अब नआउँदा फेरि चाहिँ हामीलाई के हुन्छ? फल्नाले त यस्तो ल्यायो, फल्नाले उस्तो गर्यो, ढिस्काले यो त्यो गर्यो, मलाई पनि त्यस्तै छ। त्यहाँबाट चाहिँ डिप्रेसनमा जान्छ मेरो। डिप्रेसनमा जानुको एउटै मात्रै कारण हुन्छ मेरो प्रिय, मनी मनी मनी। भन्नुको मतलब चाहिँ त्यो साँपको मनी भनेको होइन, त्यो पैसा, मनी मनी मनी। अब जति मेहनत गर्दा पनि हुँदैन, काम गर्दा पनि हुँदैन। किन भन्दा चाहिँ अरूको देख्छ, प्रभुलाई पुरा गहिराइमा नचिनेको कारणले गर्दाखेरि संसारलाई ब्रङ्गै हेरी पठाउँछ। अनि संसारमा हेऱ्यो भने त कहाँ जिउनु सक्छ मेरो प्रिय? यदि संसारलाई हेरेर कहिले पनि हामी जिउन सक्दैन मेरो प्रिय। तर आज प्रभुले के भन्छ? प्रभुलाई हेरेर हामीले जिउन पर्छ। अनि कतिवटा कुरोहरू हामीलाई भन्छ आज तपाईँ र मलाई। अब तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर, हेर्नुहोस् त, अब केमा? नम्रतामा आफूले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठानेर। हेर्नुहोस् न, अझै पनि यहाँ पावलले फिलिपीको मण्डलीलाई यो कुराहरू भन्छ। हामीलाई यो कुराहरू थाहा छ नि, तपाईँ र मलाई। हामी धेरै प्रभुको दासहरूको जीवनबाट यो कुराहरू विभिन्न टपिकमा विभिन्न प्रकाशमा तपाईँ र मैले सुनिरहेका छौँ। र पनि आज नि, आज रातको यो सेवकाईमा पनि आज तपाईँ र मसँग परमेश्वरको वचनले यही कुराहरू नै आज बताइरहेको छ, बोलिरहेको छ। 4 नम्बरमा भन्छ, आफ्नै कुरामा मात्र होइन। के भन्दैछ? आफ्नै कुरामा मात्र होइन। कति त आफ्नै कुरा मात्रै जिद्दिने गर्छ नि एउटा क्रिस्चियन भएर पनि। मेरो हो मिन्स हो मिन्स हो मिन्स, जित्तिकै आफ्नै कुरामा मात्रै जिद्दी। तर यहाँ बाइबलले के भन्छ? आफ्नै कुरामा मात्र होइन, तर हरेकले अरूहरूका कुरामा पनि के देऊ? ध्यान दियो। भनेपछि चाहिँ सुनिदेऊ न हौ अरूको कुरा पनि। अरू कुरा त सुन्नै त मान्दैन। अन्त म नै हो नि, म त ब्युटी पार्लरमा गर्छु, म होटलमा गर्छु, म त नर्स हो, म त इन्जेक्सन हान्नु जान्दैछु, कसरी हान्ने जान्दैछु, म त ब्युटिसियन, अरे म तानेको गालाहरू पनि म टिरिक्कै बनाइदिन्छु। लु हेर्नु। र मनिता बहिनीले टेलरिङ गर्छ, मास्क बनाउँछ। अहिले एकदमै मनमाया बहिनीले दामी दामी मास्क बनाउँछ उहाँले। अरूले के बनाउँछ, म बनाइदिन्छु त्यस्तो। हुन्छ। मैले अघि भने नि, एक सय एक छ मण्डलीमा, दाजुभाइहरू पनि एक सय एक, चर्च नआउने पनि दिएकै छ। प्रभुलाई धन्यवाद हो। हो, किचनमा भन्यो, किचनमा केटा दाजुभाइहरू कस्तो मजाको मजाले परमेश्वरले सेटअप गरिदिएको छ हाम्रो मण्डलीमा। दिदी बहिनीलाई हेऱ्यो भने दिदी बहिनी एकदम फास्ट बनाइदिएको छ, सबै कुरामा फास्ट छ नि मण्डलीमा। प्रभुलाई नै धन्यवाद हो, धन्यवादै होस् नि। नानीहरू मजा मजाको देख्छ, बात मान्नेहरू दिएको छ, नानीहरू ती एकदमै आशिषित नानीहरू दिएको छ। प्रभुलाई नै धन्यवाद हो, प्रभुको महिमा होस् है। अनि हामीले चाहिँ अरूको कुरा पनि सुन्नु पर्यो। कति त कहाँ सुन्छ, कति मैले देखेको छु हस्बेन्ड वाइफको, अब प्रभुलाई चिनेर पनि बुढीले के भन्दैछ बुढाले ट्याक्कै सुन्दैन, बुढाले के भन्दैछ बुढीले त ट्याक्कै सुन्दैन, बुढाको कुरा त वास्तै गरेको हुँदैन, होइन? एउटा बुढाबुढीको कुरा त वास्ता नै छैन एकअर्काको कुराहरू। अब सुन्यो भने त बुझ्छ नि त मेरो प्रिय, अब सुन्दै सुनेन भने त त्यो कुरालाई कहाँ मानिलिन्छ त? त्यहाँबाट नसुन्दा फेरि चाहिँ के हुन्छ, त्यहाँ के हुन्छ, क्रास भएर जान्छ, त्यहाँ त एकदमै दरार बनेर जान्छ। त्यहाँ कहाँ एउटा चित्तको हुन्छ त मेरो प्रिय?
त्यहाँ कहाँ प्रेम बनिन्छ त, त्यहाँ कहाँ एउटै मनको हुन्छ त। अन्त त्यहाँदेखि चाहिँ एउटै मन नभएपछि के हुन्छ, मेरो हस्बेन्डले कुरा सुन्दैन, मेरो वाइफले कुरा सुन्दैन, अनि त्यहाँ के भयो, डरलाग्दो शैतानले काम गरेर जान्छ। अनि त्यसै कारणले भन्छ आज तपाईँ र मलाई एकअर्काको कुरा सुन्नुपर्छ भनेपछि चाहिँ आज चाहिँ हामीले वचन, प्रभु येशूको वचन, यो कुरालाई चाहिँ हामीले सुन्नपर्छ। अनि 5 नम्बरमा भन्छ, तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो। हेर्नुहोस् न, त्यो मन हुनु पर्यो नि त। हाम्रोमा कस्तो मन हुनु पर्यो मेरो प्रिय? त्यो मन हुनु पर्यो। त्यो मन चाहिँ दया गर्ने मन हुनुपर्छ के मेरो प्रिय। त्यो मन हुनु हुँदैन, त्यो रिस उठ्ने मन हुँदैन। कति त आमा कति रिस उठ्ने मन हुन्छ मेरो प्रिय। तर प्रभुले रिस उठ्ने मनको विषय लिएर भनेको होइन, घमण्ड गर्ने मन भनेको होइन। त्यो मनले चाहिँ नराम्रो सोच विचार गर्ने मनको विषयमा पनि भनेको होइन। तर यहाँ चाहिँ के हुन्छ, जस्तो ख्रीष्टले के गर्थ्यो, भिडहरूलाई देख्नुहुन्थ्यो, दयाले उहाँको मनलाई एकदमै फुटाएर जान्थ्यो कि, उहाँको मन त फुटेर पो जान्थ्यो त। भिडलाई देखेर जब प्रभु येशू ख्रीष्टले यो संसारमा 3.5 सालसम्म सेवालाई पुरा गर्नुभयो, अनि त्यो सेवकाईको बिचमा भिडलाई देख्दाखेरि उहाँको मन भरिन्थ्यो के, दयाले भरिन्थ्यो, प्रेमले भरिन्थ्यो। बिमारीलाई देख्दाखेरि उहाँले चङ्गाई गर्नुहुन्थ्यो, विभिन्न तरिकाले नानीहरूको अगाडि आएर धेरै प्रेम गर्नुहुन्थ्यो, चेलालाई धेरै उखानद्वारा सम्झाउँथ्यो, बुझाउँथ्यो, किनभने उनीहरूले चाहिँ बुझोस् भनेर हो नि त मेरो प्रिय। अब इन्डाइरेक्टली र डाइरेक्टली भन्ने कुराहरू होइन, उनीलाई चाहिँ एकदमै उखानद्वारा चाहिँ उहाँलाई सम्झाउँथ्यो, बुझाउँथ्यो, शिक्षा दिन्थ्यो। डाँडाको उपदेश मत्ती 5 हेर्छ भनेदेखि अन्त यस्तै कुराहरू हामीले थाहा गर्छौँ। अनि त्यही मन होस्, त्यो जिद्दी मन नहोस् भनेको, ढिट मन होइन भनेको, रिसाउने मन होइन भनेको, अर्कालाई प्याच प्याच भन्ने मन होस् भनेको पनि होइन मेरो प्रिय। त्यही मन हो जस्तो त ख्रीष्टको मन थियो। त्यो मनले चाहिँ आशिषको कुराहरू नै बोल्नुपर्छ, भित्रबाट त्यो मन निस्किन्छ नि मेरो प्रिय। त्यही मन होस् भनेको भनेपछि चाहिँ आत्मिकी कुराहरू निस्कियोस् न त्यो मनले, अनि पो त्यो मनले निस्किन्छ त भन्नुको आएको छ। यो 6 नम्बरमा अब उहाँले भनेपछि कसले, यीशुले, उहाँले परमेश्वरको रूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन। यीशुले भनेको, येशू परमेश्वरका पुत्र, उहाँ त स्वर्गबाट पितालाई छोडेर आउनुभयो, अनि फेरि पनि यो संसारमा आउनुभयो, अनि उहाँले चेलालाई भन्नुभएको छ फेरि पनि पिता कहाँ यो संसारलाई छोडेर जाँदैछु। हेर्नु, अनि उहाँ को को हुनुहुन्थ्यो हेर्नुहोस् त लु। तर उहाँले आफूले आफूलाई नै त्यो सम्मानको बराबर उहाँले सम्झिनु भएन, धेरै नम्र तरिकाले, नम्र नै भन्नुभयो। हामी त के हुन्छ, अलिकति हाम्रोमा अलिकति पैसा रुपियाँ आउनु थाल्यो भने त कसलाई पनि टेर्दैन, टेर्छ हामी, टेर्दैन। त्यहाँबाट त केएफसीमा गयो, 8-10 हजार खर्च गर्यो, फेरि एक महिना त फेरि अब दुःख उठायो। अहिले विशेष गरेर त जवान जवान केटाकेटीहरूमा हुन्छ नि, त्यो गोल्ड फ्ल्याग सिगरेट होइन, मार्बलोस चाहियो, बाफ रे बाफ। त्यो खर्रा रक्सी पनि होइन, आम कति कति हजारको रक्सी चाहियो, पैसा छ मेरो प्रिय। हेर्नु, आज त्यस्तो त्यस्तो मानिसहरूको स्वभाव हुन्छ के। हामी चाहिँ अब एउटा महिनाभरि एकदमै दुःख कष्ट सहेर पसिना बगाएर धेरै मेहनत गरेर कमाएको अलिकति पुन्जी एकट्ठा हुन्छ। अन्त हामीलाई लाग्छ जिन्दगीभर पुग्ने बनायौँ हामीले भनेर के गर्छ, घमण्ड गर्छौँ नि, होइन, मानिसको स्वभाव। तर येशूले चाहिँ हेर्नुहोस्, त्यस्तो स्वर्गीय धनलाई पनि आज के गरेको छ, त्यो समान सम्झाउनु भएन। अब यहाँ के भन्दछ साथमा, तर आफूलाई रित्ताइकन कमराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो। के को रूप? कमरा। कमरा भनेको चाहिँ अब हामीले बुझौँ न, एउटा नकुरै भनौँ न, होइन, एउटा हामीले जस्तै अब हामी नकुरी गर्छौँ, हामी मालिकको अन्डरमा, मालिकले जे गर्छ। अस्ति मैले याद कुरा गर्दा हाम्रो बातचित हुँदै थियो, एउटा कसैले पेसेन्ट केयर गर्नमा गयो, ठिक छ, कसै पेसेन्ट केयरको लागि उहाँलाई कति दियो, 30,000 दियो, ठिक छ, दिल्लीमा। अनि दिँदाखेरि उहाँ क्रिस्चियनै हुनुहुन्छ। अनि उहाँ जाँदाखेरि चाहिँ अब कतिजना चाहिँ त्यस्तै हुन्छ मालिकहरू। अनि अब उहाँहरूले चाहिँ के गर्यो, 30 त लिनु पर्यो, 24 घन्टा उठ्नु अरे बाफ्रे बाफ्रे त्यो पेसेन्टको अगाडि। अब न बाथरुम जानु सक्छ, न खानु नै टाइम छ, न बाथरुम जानु नै टाइम छ, त्यहाँ खडाको खडा हेर्नुहोस्। खाना खानु पनि एकदमै त्यहाँ एकदमै पाबन्दी जस्तै अब के एकदमै त्यहाँ, किनभने हामीले 30,000 दिएर राखेको हो, यसले हाम्रो काम सुन्नै पर्छ, अब गर्नै पर्यो, हामीले पैसा लिएपछि गर्नै पर्यो। अनि धेरै अति नै भएर एक हप्तासम्म उहाँले गरे। अनि एक हप्तामा धेरै खुट्टाहरू पनि सुनियो, धेरै समस्याका कारणले उहाँले त्यो नोकरीलाई छोड्यो। हेर्नुहोस् है, बुझ्नुभयो। अनि मैले भन्नु चाहेको चाहिँ बुझ्नुमा चाहिँ एउटा एकदमै कमरासम्म नै आज नकुर मिन्स नकुरै हिसाबमा हामीले 30,000 दिएको त 30,000को फाइदा चाहिँ निकाल्नै पर्छ। हेर्नु कति आज मानिसको सोच विचार यस्तो हुन्छ भनेपछि आज यीशुले पनि यही कुरालाई चाहिँ के गर्दछ, इक्जाम्पल दिएर चाहिँ प्रकट गरिरहेको छ। भनेपछि आज तपाईँ र मेरो लागि यो इक्जाम्पल छ। भनेपछि चाहिँ हामी चाहिँ नम्रताको जीवनलाई अगाडि प्रभुमा समर्पण गर्नुपर्छ। घमण्ड गरेर केही पनि छैन मेरो प्रिय। भन्नु चाहेको नि आज तपाईँ र मलाई मात्रै नभएर यो वचन चाहिँ हामी सारा विश्वका मानिस परिवारहरूको लागि चाहिँ यो वचन हो नि त मेरो प्रिय। अनि आज अनि भन्छ 8 नम्बरमा, आओ रूपमा मानिस जस्तै भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो। हेर्नुहोस्, अब यीशुले आज तपाईँ र मेरो जीवनमा के चाहन्छ, एकदमै आज्ञाकारिताको जीवन नै हामीबाट प्रभुले चाहनुहुन्छ कि एकदमै आज्ञाकारी। यीशुले मृत्युसम्म उहाँको आज्ञाकारी उहाँले के गर्नुभयो, यो कुरालाई अगाडि थाम्नुभयो। भनेपछि आज यो कुराले चाहिँ तपाईँ र मलाई पनि आज आज्ञाकारी समान परिवार, अझै आज्ञाकारी, विश्वासकारी आज प्रभु येशूले आज तपाईँ र मेरो जीवनमा देख्न चाहनुहुन्छ। क्रुसको मृत्युसम्म आफूलाई होच्याउनु भयो। हेर्नुहोस् त कति नम्र हुनुभयो क्रुसको मृत्युसम्म। तपाईँ र मलाई थाहा छ नि उहाँको मृत्यु कस्तो तरिकाले भएको छ। हामीले भिडियोद्वारा पनि हामीले बुझ्न सक्छौँ यीशुको चाहिँ मृत्यु चाहिँ यसरी भएको हो भनेर, होइन? तपाईँलाई थाहा छ यो कुरा, बाइबलले पनि यही कुराहरू नै हामीलाई बताउँछ। त्योसम्म पनि भनेपछि मृत्युसम्म पनि आफूलाई आफूलाई के भयो, परमेश्वरको अगाडि होच्याउनु भयो। भनेपछि सबै कुराहरू सहनु भयो, सबै कुराहरू सहनु भयो। उहाँले मै हुँ, त्यही हुँ, यो हो, म हुँ भन्ने कुराहरू नि मुखबाट निस्किएन नि। किन? परमेश्वरको खातिर। किनभने पुत्रद्वारा चाहिँ पिताको यो संसारमा महिमा गर्नु छ। त्यसो कारण त आज ग्रिनिज बुकमा नाम छ मेरो प्रभु। त्यसै कारण सबै देवहरूका पनि देव उहाँको नाम आज हामीले प्रकट गर्छौँ। 9 नम्बरमा, त्यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। के अरे? त्यसै कारण उहाँले परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ के गर्नुभयो? उच्च पार्नुभयो। आज थाहा छ, आज तपाईँ र मलाई पनि परमेश्वरले नि तपाईँले गरेको नोकरीमा पनि त्यो आउदामाथि पनि धेरै माथि आउदामा प्रभुले राख्न चाहनुहुन्छ। भनेपछि चाहिँ अब एकदमै उन्नति प्रभुले दिन चाहनुहुन्छ कि आज तपाईँ र मेरो जीवनमा, तपाईँ र म बसेको आत्मिक जीवनमा, शारीरिक जीवनमा, सबै क्षेत्रमा प्रभुले आज के गर्नुहुन्छ? उन्नति भएको प्रभुले देख्न चाहनुहुन्छ। जसरी येशूलाई परमेश्वरले, हेर्नुहोस् है, यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। त्यसै कारण त महान हुनुभयो त हौ। आज येशूको नाम कति उच्चमा छ, सिंहासनमा विराजमान हुनुहुने हाम्रो परम प्रभु एकमात्र हुनुहुन्छ। र उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नामभन्दा के छ? उच्च छ। त्यो नाम प्रदान गर्नुभयो हरेक नामभन्दा पनि उच्च छ। आज नि तपाईँ र मेरो नाम अरू नामभन्दा पनि जोसुको होस् नि मनमाया, जोसुको होस् नि मनिता, रञ्जना र माता नाना, मार्ता कम्ती छ, सोच त, मेरी नाम कम्ती छ, तर अरू मेरिना अरू मार्ता जेसुको होस् न, तर आज त्यो बिचको मार्ता र मेरिना, मनमाया, मनिता, रिता, राजेन, हाम्रो रञ्जना होइन, तर त्यो बिचको होइन, तर आज नि आज यो नामभन्दा पनि उच्च छ। हेर्नुहोस्, परमेश्वरले त बनाउनुहुन्छ नि। होस् न आज फल्ना मार्था, फल्ना मेरिना, फल्ना मनमाया, फल्ना रिता, फल्ना मनिता, फल्ना रञ्जना, ओ त्यो फल्ना जस्तो त होइन है। हेर्नुहोस्, फल्ना जस्तो चाहिँ होइन है, उहाँहरू चाहिँ अलग्गै हो। हामीले सुन्छौँ नि, मैले अहिले सुन्दै थिएँ हाम्रो क्रिस्चियन परिवारलाई भन्छ कि अब उसकै परिवारबाट फल्नालाई सम्झाइदेऊ नै, कि त लाग्यो भने त पक्का हो न। अब के भन्छ त, त्यसो त भन्छ नि होइन, अन्य जातिले बरु लाग्नु नलाग्नु, लाग्यो भने त उनीहरू पक्का हो न। अब के भन्नु, हेर्नुहोस्, अब यस्तो यस्तो कुराहरू हामीले सुन्छौँ। अनि 10मा भन्छ हेर्नुहोस् है, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशुको नाममा घुँडा टेक्नु पर्छ। कसको नाममा? यीशुको नाममा। आज कसको नाममा? तपाईँको नाममा चाहिँ सुन्नेले चाहिँ आशिष पाउनु पर्छ। प्रेज the Lord भन्नुहोस्, हालेलुया। आज तपाईँको जीवन, आजको तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो चालचलन, चरित्र, आत्मिक जीवन देखेर चाहिँ अरूले के गर्नुपर्छ? आशिष पाउनुपर्छ। मेरो आज तपाईँ र मेरो जीवनबाट चाहिँ भाग्ने होइन। आज तपाईँ र मेरो जीवनबाट चाहिँ अरूले आशिष पाउनुपर्छ। यहाँ यीशुको नाममा हरेक प्राणीले घुट्ना टेक्नुपर्छ। आज टेकी पनि रहेको छ, टेक्दै जानेछ। आज तपाईँ र मेरो जीवनबाट पनि धेरैले आशिष पाउनुपर्छ मेरो प्रिय। अब 11 नम्बरमा, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा हो। हरेक जिब्रोले भनेको छ, हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। आज तपाईँ र मेरो जीवनबाट नि, तपाईँ र मैले सुनाएको सुसमाचारबाट चाहिँ परमेश्वर पिताको चाहिँ यीशुबाट चाहिँ महिमा उनीहरूको जीवनबाट भएको होस्। हेर्नुहोस् न, आज परमेश्वरको महिमा यीशुबाट त होइन, आज कति आज हामीलाई थाहा छ हाम्रो विश्वासीको जीवनबाट नै महिमा त होइन। आज महिमा गर्ने ठाउँमा त के हुँदैछ, त्यहाँ बिग्रिएर गइरहेको छ। अनि बिग्रिएपछि त कसरी यीशुद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई नै एकदमै प्रभुले आज एकदमै नम्रताको एउटा उदाहरण दिएर आज तपाईँ र मसँग प्रभुको वचनले बोल्नु भएको छ। किन भन्दा चाहिँ आज परमेश्वरले नम्रहरूलाई चाहिँ माथि उठाउनुहुन्छ। आज तपाईँ र मलाई पनि माथि दर्जामा प्रभुले राख्न चाहनुहुन्छ। अनि आजको रातको सेवकाईमा यो वचनबाट हामीले सुनेका छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउँ। प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर पवित्र आत्मा, अनि आजको प्रभु जस्तो तपाईँले एक नम्रताको उदाहरण दिएर हामीसँग बोल्नुभयो फिलिपी 2:1 देखि लिएर 11 वचनमा, पवित्र आत्मा जस्तो ख्रीष्टको मन त्यस्तै हामीमा जसरी तपाईँको हृदय चित्त अनि तपाईँप्रतिको प्रेम प्रभु हामीमा प्रभु तपाईँले प्रकट गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई कृपा गर्नुहोस्, हामीलाई उच्च स्थानमा राख्नुहोस्। जसरी परमेश्वर तपाईँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई परमेश्वर तपाईँले असल स्थानमा प्रभु तपाईँले राख्नुभयो, हामीलाई प्रभु यसरी नै प्रभुजी आत्मिकी असल उच्च स्थानमा हामीलाई राख्नुहोस्, हामीलाई सहायता गर्नुहोस् र हामीलाई कृपा गर्नुहोस्, हामीलाई आशिष दिनुहोस्। प्रभु म प्रार्थना गर्दछु हरेकलाई तपाईँले आफ्नो उपस्थित र आशिषको साथ प्रभु हामीलाई अगाडि बढाउनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। सबलाई।